नमस्कार, अन्यगास्यो। आज हामी इपिएस टपिक टेक्स्ट बुकको युनिट 3 तपाईँले यहाँ देखिसक्नु भएको छ। युनिट 3 मा जति पनि मिनिङहरू प्रयोग हुन्छन् ती हामीले महत्त्वपूर्ण किसिमका मिनिङहरूलाई आज लिएर आएका छौँ। र यदि तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला। र आजको कक्षा सुरु गर्न चाहन्छौँ। र सिरियल नम्बरमा यहाँ दिएको छ, यहाँ कोरियनमा टाइपिङ छ भने यहाँ नेपालीमा अर्थसहित टाइपिङ राखिएको छ, नेपाली टाइपिङ। तपाईहरुले कपी पेन लिएर बस्नुहोला र मिनिङलाई राम्रोसँग सारेर घोक्नुहोला, तब मात्र तपाईले युनिट 3 एकदम राम्रोसँग बुझ्नुहुनेछ। एकमा रहेको छ सन्सेङनिम। सन्सेङनिम भनेको शिक्षक, टिचरलाई सन्सेङनिम भनेर भनिन्छ कोरियन भाषामा। त्यसैगरी नम्बर 2 मा रहेको छ हाक्सेङ। हाक्सेङ भनेको विद्यार्थी, यहाँ विद्यार्थी लेखिएको छ, स्टुडेन्टलाई कोरियन भाषामा हाक्सेङ भनेर भनिन्छ। 3 मा रहेको छ फानछिङ्गु। फानछिङ्गु, छिङ्गु भनेको साथी, फानछिङ्गु भनेको आफ्नो कक्षाको सहपाठी अथवा सहकर्मी, उसलाई फानछिङ्गु भनेर भनिन्छ। भने नम्बर 4 मा रहेको छ छिलफान। छिलफान भनेको लेख्ने बोर्ड। अब बोर्ड सेतो पनि हुने भयो, कालो पनि हुने भयो, व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्डलाई छिलफान भनेर भनिन्छ है त। छिलफान भनेको व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड। त्यसैगरी 5 मा रहेको छ छेक्साङ। छेक्साङ भनेको टेबल भइहाल्यो। 6 मा रहेको छ उइजा। उइजा भनेको कुर्सी। 7 मा रहेको छ छेक। छेक भनेको पुस्तक भइहाल्यो। 8 मा रहेको छ खोङछेक। खोङछेक भनेको कपी, कपीलाई खोङछेक अथवा नोटबुक पनि भन्न सक्छौँ हामीले। त्यसैगरी 9 नम्बरमा रहेको छ यानफिल। यानफिल भनेको पेन्सिल, सिसा कलम। 10 मा रहेको छ फलफेन। फलफेन भनेको डट पेन, कलम भइहाल्यो, dot pen, ball pen. Number 11 मा रहेको छ छिउगे। छिउगे भनेको इरेजर अथवा डस्टर। डस्टरलाई पनि हामीले छिउगे भन्न सकिन्छ र इरेजर पनि भइहाल्यो। नम्बर 12 मा छ फिल्थोङ। फिल्थोङ भनेको पेन्सिल बक्स, पेन्सिलहरू राख्ने, जसमा हामीले ज्योमेट्री बक्स भनेर भन्छौँ, त्यसलाई फिल्थोङ भनेर भनिन्छ कोरियन भाषामा। फिल्थोङ भनेको पेन्सिल बक्स अथवा ज्योमेट्री बक्स। नम्बर 13 मा रहेको छ सिग्गे। सिग्गे भनेको घडी। 14 मा रहेको छ थाल्यक। थाल्यक भनेको पात्रो भइहाल्यो, पात्रोलाई थाल्यक भनिन्छ, क्यालेन्डरलाई थाल्यक भनेर भनिन्छ। 15 मा रहेको छ छाङमुन। छाङमुन भनेको झ्याल हो भने 16 मा रहेको छ मुन। मुन भनेको चाहिँ ढोका, ढोकालाई मुन र झ्याललाई छाङमुन भनेर भनिन्छ। त्यसैगरी 17 नम्बरमा छ छेगुल फ्यसेयो। छेगुल फ्यसेयो भनेको किताब खोल्नुहोस्। छेगुल फ्यसेयो भनेको किताब खोल्नुहोस् भनेर भन्छ। त्यसैगरी 18 नम्बरमा रहेको छ छेगुल थपुसेयो। छेगुल थपुसेयो भनेको किताब बन्द गर्नुहोस् भनेको हो। फ्यदा भनेको खोल्नु हो, ओपन गर्नु हो भने फ्यदामा सेयो उसेयो लाएर फ्यसेयो भएको छ। त्यसैगरी थप्ता भनेको ढाक्नु, छोप्नु, बन्द गर्नु हो भने यसमा सेयो उसेयो लगाएर थफुसेयो, थफुसेयो भनेको बन्द गर्नुहोस्। 19 मा रहेको छ फोदा, हेर्नुबाट फोसेयो। फोसेयो भनेको हेर्नुहोस्। 20 मा रहेको छ थुत्ता, सुन्नुबाट सेयो उसेयो लगाउँदा दबाट रमा परिवर्तन भएर थुरुसेयो। थुरुसेयो भनेको सुन्नुहोस्, थुरुसेयो भनेको सुन्नुहोस्। त्यसैगरी 21 मा रहेको छ तारा हाँसेयो। तारा हाँसेयो, तारा हादा भनेको पछ्याउनु हो अथवा तारुदा भनेको नि पछ्याउनु हो। त्यसमा तारा हाँसेयो भनेको सँगसँगै भन्नुहोस् अथवा पछि पछि भन्नुहोस्, फलो गर्नुहोस् भन्ने टाइपको अर्थ दिन्छ। तारा हाँसेयो सँगसँगै भन्नुहोस्। त्यसैगरी इक्ता पढ्नुबाट इल्गुसेयो पढ्नुहोस्, इल्गुसेयो भनेको पढ्नुहोस् रहेको छ। सुदा लेख्नुबाट सुसेयो, सुसेयो भनेको लेख्नुहोस्। त्यसैगरी 24 नम्बरमा रहेको छ इयागी हाँसेयो। इयागी हादा कुराकानी गर्नुबाट इयागी हाँसेयो कुराकानी गर्नुहोस्। त्यसैगरी 25 नम्बरमा रहेको छ थेदाप हादा भनेको उत्तर दिनु अथवा जवाफ दिनुबाट थेदाप हाँसेयो उत्तर दिनुहोस् अथवा जवाफ दिनुहोस्। थेदाप हाँसेयो जवाफ दिनुहोस्, उत्तर दिनुहोस्। त्यस पछाडि 26 नम्बरमा रहेको छ आल्दा थाहा हुनुबाट अल्गेसयो बुझ्नुभयो, जान्नुभयो भनेर यहाँ प्रश्न सोधिएको छ। र 27 नम्बरमा छ ने अल्गेसुम्निदा, हजुर मैले बुझेँ अथवा मैले जाने भनेर यसले अर्थ दिन्छ। हजुर मैले बुझेँ अथवा मैले जाने। त्यसै गरी 28मा रहेको छ आनियो मुरुगेसुम्निदा, आनियो भनेको होइन, मैले बुझिन अथवा मैले जानिन, मैले जानिन, बुझिन भनेर यसरी भन्न सकियो। त्यसै गरी 29 नम्बरमा रहेको छ छिलमुन इस्सायो, क्वेसन छ, प्रश्न छ भनेर यहाँ क्वेसन मार्क राखेको छ, प्रश्न सोधेको छ। छिलमुन भनेको प्रश्न, इत्ताबाट इस्सायो, छिलमुन इस्सायो प्रश्न छ भनेर यहाँ सोधिएको छ। यदि प्रश्न छ केही कुरा बुझिएको छैन भने 29 नम्बरमा के भन्छ त छिलमुन इस्सायो भनेर प्रश्न छ भनेको कुरालाई अब यहाँ 30 नम्बरमा ने छिलमुन इस्सुम्निदा, हजुर प्रश्न छ भनेको मतलब उसले बुझेको रहन्छ, केही कुरा सोध्न चाहिँ इच्छा गरेको छ। त्यसै गरी 21 नम्बरमा आनियो छिलमुन अपसुम्निदा, होइन प्रश्न छैन, त्यस्तो सोध्नुपर्ने केही पनि छैन भनेर यहाँ आनियो भनेर अर्थ दिएको छ। त्यसै गरी 32मा ने भनेको अ अथवा हजुर, यो नेले चाहिँ पोजिटिभ कुरा जनाउँछ जहिले पनि, हजुर अ भनेर भन्छ, ने भन्यो भने हजुर भनेर भनेको छ। त्यसै गरी 33 नम्बरमा आनियो, आनियो भन्नु भने यसले सहमति नजनाउने भन्ने कुरा छ। सहमति जनाउनु पर्यो भने ने प्रयोग भयो भने नेगेटिभमा सहमति असहमति जनाउँदा उसले आनियो भनेर भन्छ, आनिदाबाट आनियो, अह होइन भनेर हुन्छ। त्यसै गरी 34 नम्बरमा रहेको छ छिलमुन, छिलमुन भनेको प्रश्न, क्वेसनलाई छिलमुन भनेर भन्छ। त्यसै गरी 35 नम्बरमा थेदाप, थेदाप भनेको सही अथवा उत्तर, मिल्दो किसिमको जवाफ भन्ने कुरा भयो। थेदाप, थेदाप भनेको एन्सर, उत्तरलाई थेदाप भनेर भन्छ। त्यसै गरी 36 नम्बरमा फ्यदा, फ्यदा भनेको किताब पल्टाउनु, फिजाउनु, अब पढ्नको लागि अन गर्नु भन्ने हुन्छ, अनफोल्ड गर्नु। 37 नम्बरमा छ थप्ता, थप्ता भनेको ढाक्नु अथवा छोप्नु भन्ने अर्थ लाग्ने भयो, किताब बन्द गर्नु भन्ने पनि हुने भयो। त्यसै गरी 38 नम्बरमा छ फोदा, फोदा भनेको हेर्नु। 39 नम्बरमा छ थुत्ता, थुत्ता भनेको सुन्नु, लिसन। र 40 नम्बरमा छ तारा हादा, तारा हादा भनेको सँगसँगै भन्नु, पछ्याउनु भन्ने अर्थ लाग्छ। त्यसै गरी 41 नम्बरमा छ इक्ता, इक्ता भनेको पढ्नु। र 42 नम्बरमा रहेको छ सुदा, सुदा भनेको लेख्नु र यसको अर्थ प्रयोग गर्नु भन्ने पनि हुन्छ, लेख्नुको प्रयोग गर्नु। र तितो हुनुलाई पनि सुदा नै भनेर भनिन्छ है त, तितो हुनु। 43 नम्बरमा रहेको छ इयागी हादा, इयागी हादा भनेको कुरा गर्नु। र 44 नम्बरमा छ थेदा पादा, थेदा पादा भन्यो भने जवाफ दिनु अथवा उत्तर दिनु, थेदा पादा भनेको उत्तर दिनु। 45मा छ आल्दा, आल्दा भनेको थाहा हुनु, बुझ्नु अथवा जान्नु भन्ने पनि हुन्छ, आल्दा भनेको थाहा हुनु। त्यसै गरी 46 नम्बरमा छ मोरुदा, मोरुदा भनेको थाहा नहुनु, नजान्नु। 47 नम्बरमा रहेको छ इत्ता, इत्ता भनेको हुनु अथवा छ भनेको। र 48 नम्बरमा अप्ता, अप्ता भनेको नहुनु, यसलाई हामी अप्ता भनेर पढ्छौँ। फाछिममा ब र स छ भने ब को उच्चारण प अप भयो, स को लगत्तै द आउँदा उच्चारण दलाई त भन्न पर्यो, अप्ता, अप्ता भनेको नहुनु। र 49 नम्बरमा रहेको छ सुम्निदा बनिदा भनेको फर्मलमा अलिकति सेन्टेन्सको इन्डर भनेको छ, भनेको यो इन्स्ट्रक्चर भनेको है त। ल फर्मलमा सूत्र सिकौँ, भिएसटी प्लस बनिदा त्यसै गरी सुम्निदा, भिएसटी प्लस बनिदा सुम्निदा आउने बित्तिकै पार्टिकल डबल आएको छ। डबल पार्टिकल आयो भने जहिले पनि भिई, यदि भवेल इन्डिङ आयो भने बनिदा जोड्ने र यदि सिई कन्सोनेन्ट इन्डिङ आयो भने सुम्निदा, कन्सोनेन्ट इन्डिङ आउँदा सुम्निदा जोड्ने र यदि ल आयो भने ललाई हटाउने र बनिदा नै जोड्ने। यति कुरा थाहा पाउनु पर्यो। किन ललाई हटाउने त भन्दा यदि ल लगत्तै न ब र सबाट ग्रामरको पार्टिकल सुरु हुन्छ भने ल हट्छ भन्ने एउटा कोरियन ग्रामरको नियम छ। त्यसैलाई आधार मानेर हामीले ललाई हटाउनेछौँ। यसरी हामीले जुनसुकै क्रियापदको अन्तिममा आएको त्यो दालाई हटाएर बाँकी रहेको भाग VST हो र त्यो VST मा भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ छुट्याएर यो नियम अनुसार हामीले प्रयोग गर्नेछौँ भन्दै आजको कक्षाबाट म छुटिन चाहन्छु। जाँदा जाँदै यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै छुटिन्छु। धन्यवाद। नेइल फोप्केसुम्मिदा।